नमस्ते, म बसुन्धरा चामलिङ राई। तपाईहरूले सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ मेरो आफ्नै पेज अनि युट्युब च्यानल मार्फत कार्यक्रम त्यो मन देखि यो मन सम्म। हजुर, सधैँ चाहिँ आज पनि मेरो हातमा एउटा मिठो कथा परेको छ। लेख्नु भएको छ नरेन्द्र शाही ठकुरीज्यूले। उहाँको ठेगाना भन्नुभएको छ सुर्खेत पश्चिम पञ्चपुरी 4 बराइची भन्नुभएको छ भने हालको बसाई मलेसिया तामाङमास भन्नुभएको छ। हजुर, धेरै कथाहरू काल्पनिक हुन्छन्, तर उहाँले भन्नुभएको छ दिदी यो मेरो आफ्नै जीवनमा घटेको घटनालाई समावेश गरेर एउटा कथा बनाएर तपाईँलाई पठाएको छु है भन्नुभएको छ। धन्यवाद छ नरेन्द्रजी, तपाईँलाई मलाई विश्वास गरेर मेरो कामलाई माया गरेर यो काम जिम्मा दिनुभएकोमा एकदमै तपाईँप्रति आभारी व्यक्त गर्न चाहन्छु। हजुर, कार्यक्रममा ढिला नगरिकन उहाँकै कथालाई अगाडि बढाउन चाहन्छु। उहाँको कथाको शीर्षक छ टुटेका रहरहरू। झुपडीमा रुमलिरहेका अनगिन्ती सपनाहरू, गरिबीले थिचेर चेपिएका मेरा अपूर्ण रहरहरू, बिर्सन नसक्ने जीवनभरिका त्यो अनगिन्ती चोटहरू। हामी परिवारमा जम्मा गरी 7 जना थियौँ। 2 जना दाईहरू अनि 2 जना दिदीहरू। पछिको म कान्छो छोरो। म निकै पछि जन्मिएको, दिदीहरूभन्दा धेरै पछि। मेरो जन्म 2054 साल 8 महिना 25 गते भएको। म सानै थिएँ। म 1 वर्ष नपुग्दै मेरो आमाको अचानक निधन भयो। मलाई थाहा थिएन मेरो आमाको निधनपछि मलाई कस्तो भयो। म त सानो बालक थिएँ। भर्खरै आमा चिनेर आमासँग मात्र जन्मिने म कसरी काट्यो होला त्यो कहाली लाग्दो रातहरू। जब आमा बित्नुभयो अनि मेरो बाबाले आमाको पनि माया दिई हुर्काउनु भयो, बढाउनु भयो, धेरै माया दिनुभयो। समय निरन्तर रूपमा अगाडि बढ्दै थियो। म पनि आज भन्दै भोलि भन्दै 14औं वसन्त पनि पार गरिसकेको थिएँ। त्यतिखेरसम्म मेरो दाईहरूले दुवैजनाले बिहे गरिसक्नु भएको थियो र मेरो दिदीहरू पनि आफ्नो जन्मघर छोडी पराई घर गइसकेको थिए। म त्यतिखेर कक्षा 9 पढ्थेँ। मेरो बाबाले जसोतसो कक्षा 9 सम्म सहजै पढाइरहनु भएको थियो। त्यस्तै क्रममा बाबा बिरामी हुनुभयो। हुँदाहुँदै बाबाको एक्कासी निधन पनि भयो। त्यसपछि आयो मेरो कालो दिनहरू। सहारा भन्ने नाममा एउटा बाबा हुनुहुन्थ्यो। बाबा पनि बित्नुभयो अनि मेरो सबै सपना चकनाचुर भए। बाबाले मलाई सधैँ भन्नुहुन्थ्यो, पढेर केही ठुलो जागिर खानुपर्छ है छोरा, म जसरी भए पनि तिमीलाई धेरै पढाउँछु। यस्तै भन्नुहुन्थ्यो बेला बेलामा बाबाले मलाई। जब साथ अनि हात दिने व्यक्ति नै आफूबाट नरहेपछि मलाई एक्लोपनले थिच्दै गयो। बाबा बितेपछि घर पनि भताभुङ्गै भयो। दाईहरू पनि अंशबन्डा गरेर घर आआफ्नो गर्नुभयो, आफ्नो आफ्नो चुल्हा बनाउनु भयो। म अलमल्लामा परिरहेको थिएँ। गाउँलेहरूले सबैले मलाई सोधिरहेका थिए, अब दुई दाईहरूमध्ये कोसँग बस्छस् भनेर। त्यतिखेर मैले निर्णय गरेँ, म माइला दाईसँग बस्छु भनेर। त्यसपछि म माइला दाईसँगै बस्न थालेँ। म 15 वर्षको थिएँ त्यतिखेर। एसएलसीको तयारी हुँदै थियो स्कुलमा। जसोतसो पढाइलाई अगाडि बढाउँदै थिएँ म। त्यही एसएलसीको तयारीको लागि सरहरूले ट्युसन क्लास सञ्चालन गरिरहेको थियो। मसँग त्यतिखेर ट्युसन पढ्ने पैसा पनि थिएन। हुन त सरकारी स्कुलमा फ्रीमा नै पढाउँछन्, तर ट्युसन पढ्नको लागि चाहिँ पैसा तिर्नु पर्थ्यो।
अब ट्युसन पढ्नलाई त मैले पैसा तिर्न सक्दिनँ भने मैले +2 कसरी गर्छु होला भनेर मनमा नै प्रश्न उठिरह्यो र मलाई दिनदिनै पढ्न मन मरेर आयो। र मैले पढाइलाई त्यही पूर्ण विराम लाउँदै कक्षा 8 को प्रमाणपत्र लिएर नेपाल प्रहरीमा भर्नाको लागि कोसिस गरेँ। हुन त हाम्रो नेपालमा घुस पेच पैसाको चलखेल नगरिकन के पनि सरकारी जागिर पाइँदैन। भर्नाको लागि छनौट प्रक्रिया सबै हुँदै थियो। म सबैमा पास भएँ। लास्टमा एउटा इन्टरभ्यू थियो। मनमा कता कता खुसीले छाइरहेको थियो। भर्ना भए भने इमान्दार भएर काम गर्छु, नेपालमा केही गर्छु भनेर। एउटा पुलिसले सोध्यो, नाम ठेगाना सबै सोध्यो। मैले सबै भने। अनि त्यो पुलिसले भन्यो, जागिर खान मन छ भनेर। मैले भने, छ सर भने। नभए 50,000 देऊ, म तिम्रो नाम निकालिदिन्छु भन्यो सिधै मलाई। मलाई साह्रै दुःख लाग्यो। साथमा 50 रुपियाँ नहुने मान्छेलाई 50,000को कुरा सुनेर म तर्सिएँ। म बिस्तारै तर्सिँदै भने, सर त्यति धेरै रकम त छैन मसँग, त्यही रकमको खाँचोले त यहाँसम्म दुःख गर्न आएको सर म। यति भने। त्यो पुलिसले केही पनि मेरो कुरा नसुनिकन ठिकै छ जान सक्छौ भन्नुभयो। हुँदाहुँदै रिजल्टको पर्खाइमा थिएँ म। रिजल्ट आउँदा मेरो नाम मैले कतै पनि देखिनँ। फेरि पनि त्यति ठुलो सपना मेरो एकैचोटि टुट्यो। नेपालमा केही पनि नहुने परिस्थिति देखेर म घर छोडेर इन्डिया जाने निर्णय गरेँ। गाउँलेहरूले भनेको सुनेको थिएँ, इन्डिया जान धेरै पैसा लाग्दैन भनेर। म इन्डिया गएर काम खोज्न थालेँ। खोज्दा खोज्दै एउटा होटलमा काम पाएँ, वेटरको। मेरो तलब जम्मा 12,000 थियो। समय बित्दै गयो। इन्डिया पनि म 4 वर्ष बसेर कटाएछु। इन्डिया 4 वर्ष बसेको केही कमाइ थियो मसँग। त्यही कमाइ लिएर म पुनः आफ्नो गाउँ फर्केँ। गाउँमा केही दिन बसेँ। बस्दा बस्दै गाउँको एकजना दाइ भर्खरै मलेसियाबाट आउनुभएको रहेछ। उहाँसँग मेरो कुरा हुँदै थियो। कुरा हुँदाहुँदै मलाई सोध्नुभयो, भाइ तिमी विदेश जान्छौ? जान्छौ भने एउटा राम्रो कम्पनीमा मान्छे चाहिएको छ है, जाने भए भनिहाल भनेर भन्नुभयो। मैले सोचेँ, ठिकै छ दाइ, अब नेपाल बसेर नि केही गर्न नसकिने रहेछ, अब विदेशै जानु पर्ला। मैले यस्तै जवाफ दिएँ। त हामी जस्तो युवालाई आफ्नो देश छोडेर विदेशिनु कहाँ रहर लाग्छ र, यो त सब बाध्यता हो। त्यसपछि म विदेश जानको लागि सम्पूर्ण तयारी गरेँ। 2074 सालमा मेरो भिसा लाग्यो। म मलेसियाको कोटा आल्मुनियम SDNNDSD कम्पनीमा कामको सिलसिलामा त्यहाँ आइपुगेँ। म त्यो कम्पनीमा हेल्परको रूपमा काम गर्थेँ। पहिले धेरै गाह्रो थियो, अहिले अलिक सजिलो लाग्छ काम। जिन्दगी जिउनु मात्र पर्छ, भोग्नु त कति हो कति। मलाई बानी परिसकेको थियो अप्ठ्यारो र दुःखसँग जिउन। अझै पनि दुःख गरिरहेको छु। जिन्दगीको यथार्थ यही रहेछ, एउटा कथामा पात्र बनेर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने, कसैलाई सुखमा त कसैलाई दुःखमा। फरक यति मात्रै हो, सुख र दुःख। धन्यवाद छ नरेन्द्र शाही ठकुरीज्यूलाई, मलाई विश्वास गरेर मेरो कार्यक्रमलाई माया गरेर तपाईँको आफ्नै जीवन कहानीहरू पठाउनु भएकोमा र आगामी दिनहरूमा पनि तपाईँको यस्तै यस्तै मिठो मिठो रचनाहरूको अपेक्षा राख्दै र यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभएकोमा र सेयर गर्नुभएकोमा, लाइक कमेन्ट गर्नुभएकोमा सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद गर्दै म आजको लागि म बसुन्धरा पनि छुटिन चाहन्छु। हस्त, धन्यवाद।